हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्रा भित्रको र्यासनल एक्सप्रेसन्सको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ र यो क्लासमा भने हामीले योभन्दा अगाडिको क्लास जुन चाहिँ र्यासनल एक्सप्रेसनको 6th part थियो र आज त्यही क्लासलाई हामी कन्टिन्यू गर्दैछौँ, किनभने पार्ट 6 मा अथवा 6th क्लासमा चाहिँ हामीले क्वेसन नम्बर 8 का जम्मा दुईटा क्वेसन सल्भ गरेका थियौँ। त्यही क्वेसन्सहरूको भन्दा अगाडि, त्यो क्वेसनभन्दा अगाडिका क्वेसन्सहरू हामी सेम क्वेसन नम्बर 8बाट सल्भ गर्नेछौँ। त्यो भए हुनाले यहाँनिर धेरै कुरा गरिँदैन, योभन्दा अगाडिको क्लास हेर्नुहोला, त्यसपछि अबदेखि कन्टिन्यू गर्नुहोस् है त। सो ढिला नगरिकन म यो क्वेसनतिर जान्छु। योभन्दा अगाडिको क्लासेसहरूमा गरेकै क्वेसनको प्याटर्नमा छ क्वेसन्सहरू। हामीले 8 को ए र बी गरिसकेको अवस्था हो भने आज हामी क्वेसन नम्बर 8C गर्नेछौँ है त। 8C मा के छ? यहाँनिर सबै कन्सेप्टहरू योभन्दा अगाडिकै क्लासमा हामीले बनाइसकेको अवस्था हो है, हजुरहरूले त्यसरी बुझिदिनु होला। अब यो चाहिँ हाम्रो क्वेसन हो, एकचोटि क्वेसन लेखिहालौँ। एक्स प्लस वाई अनि x square plus x y plus y square minus two y cube divide by के छ त भन्दा x to the power 4 x square y square plus y to the power 4। यो क्वेसनमा अब के गर्ने? यो क्वेसनमा के गर्ने? मैले भनिसकेको छु प्याटर्न सेम हो, हजुरहरूले कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ है त। एक्स माइनस वाई, धेरैवटा मेथड त मैले भनिसकेको पनि हो है, धेरैवटा मेथड मैले दुईटा दुईटा मेथड हरेक क्वेसनमा त्यो गरिराखेकै पनि हो। र अब भने म अब चाहिँ एउटा मात्रै मेथडले गर्छु, हजुरहरूलाई के ठिक लाग्छ त्यो गर्नुहोला। हजुरहरूलाई यदि यसलाई फ्याक्टराइज गर्न मन लाग्छ भने यसलाई फ्याक्टराइज गरेर अगाडि बढ्नु होला। म चाहिँ पहिला चाहिँ यो दुईटाको मात्रै फ्याक्टराइजेसन, सरी यसलाई त फ्याक्टराइजेसन गर्न मिल्यो, यसलाई फ्याक्टराइजेसन गर्न मिल्दैन है। त्यही भएर यो दुईटाकै एलसिएमबाट सुरु गर्छु म चाहिँ। एलसिएम सुरु गर्दाखेरि यहाँनिर हेर्नुहोस् है त, अगाडिको क्लास हेर्नु भएको छैन नि, यो क्लास गर्नुको चाहिँ खासै अर्थ रहँदैन, किनभने सबै बेस हामीले योभन्दा अगाडिको क्लासमा गरेको छौँ। यस्तो क्वेसनहरूको नेगेटिभ भएको र सेम कुरा जुन नेगेटिभ छ जुन पोजिटिभ छ त्यसलाई पछाडि राख्नु होला र अरू एलसिएम लिनुहोस्। X square plus y square minus x y. किन यस्तो भन्दा नि यहाँ हेर्नुहोस् है त, प्लस र माइनस भएकोलाई पछाडि राख्दाखेरि यसलाई ए यसलाई बी, यसलाई ए यसलाई बी मानेर a minus b a plus b भनेर भन्न पाइन्छ। यसलाई ब्राकेटमा पनि राख्ने गरिन्छ, मैले अगाडि पनि भनेको छु हजुरहरूलाई। र एक्स माइनस वाइलाई चाहिँ केले मल्टिप्लाई गर्छ त भन्दा यसको डिनोमिनेटरमा जे चाहिँ छ त्यसले गर्दैन, जे छैन त्यसले गर्छ multiply. X square plus y square plus x y अनि प्लस एक्स प्लस वाइलाई चाहिँ केले मल्टिप्लाई गर्छ भने यसले, अथवा x square plus y square minus x y हो कि होइन भन्नुहोस् त। अनि यसलाई जस्ताको त्यस्तै लेखिदिउँ एकछिनलाई, यसलाई चाहिँ हामी जस्ताको त्यस्तै लेखिदिउँ y to the power 4। अब यहाँ के भयो त भन्दा यहाँ हेर्नुभयो भने a minus b a square plus ab plus b square, a plus b a square minus ab plus b square भनेको सिधा सिधा यो ए क्युब माइनस बी क्युबको फर्मुला छ। यो त्यो फर्मेटमा छ भन्न खोजेको, A plus b a square minus ab plus b square भनेको यो ए क्युब प्लस बी क्युबको फर्मेटमा छ कि छैन भन्नुहोस् त। भनेपछि अब यसलाई के गर्न सकियो भने नि a minus b a plus b हो, यो भनेको simply a plus b A को स्क्वायर माइनस बी को स्क्वायर हो यो भनेको है। A minus b a plus b भनेको a square minus b square. यसलाई ए मान्ने भनेको छु मैले, जुन जुनको सेम साइन छ अगाडि त्यसलाई ए मान्ने, डिफ्रेन्ट साइन भएकोहरूलाई बी मान्ने। Minus two y cube x to the power 4 x square y square plus y to the power 4। Okay, यो र यो काटिहाल्यो, टु एक्स क्युब बाँकी रह्यो। अनि त्यसपछि फेरि ए प्लस बीको होल स्क्वायर भनेको a square plus two AB plus b square भनेको वाई स्क्वायरको स्क्वायर माइनस यो भनेको के त भन्दा एक्स वाईको स्क्वायर भनेको एक्सको पनि स्क्वायर वाईको पनि स्क्वायर, मल्टिप्लाईमा छ यहाँनिर भने मल्टिप्लाईमा भएको कुराहरूलाई पावर बाँड्न पाइन्छ है, कमन लिन पनि पाइन्छ। जस्तो यहाँ पावर सेम छ कमन लिन पनि पाइयो। पछाडिकोलाई त चलाउँदै नचलाउने है, पछाडिकोलाई चलाउँदै नचलाउने, किनभने यो अगाडिकोलाई सल्भ गर्दाखेरि त्यही बन्छ। अहिले कसरी बन्छ हेर्दै गर्नु होला है, कसरी बन्छ हेर्दै गर्नु होला। X to the power 4 अनि यहाँ two x square y square minus x square y square भनेको x square y square plus y to the power 4। भन्नुहोस् त, हेर्नुहोस् त अब के भयो त भन्दा x to the power 4 x square y square plus y to the power 4। अब डिनोमिनेटरमा हेर्नुहोस् त सेम कुरा आयो कि आएन? आयो नि त, हो कि होइन? भनेपछि सेम कुरा आयो अथवा नआए पनि हामीले एलसिएम त लिनु छँदैछ। X to the power 4 x square y square plus y to the power 4। अनि माथि के आयो त? एल कमन मात्रै एलसिएम आयो भने माथि जस्ताको त्यस्तै two x cube minus two y cube, two common आयो, x cube minus y cube। तल के छ त भन्दा x to the power 4 plus x square y square plus y to the power 4। माथि फर्मुला खोलिदिउँ, two a cube minus b cube भनेको a minus b a square plus ab plus b square। माथि फ्याक्टराइज भयो भनेपछि यो पनि फ्याक्टराइज हुन्छ है। यो फ्याक्टराइज हुँदाखेरि हाम्रो यो भनेको त यही नै हो, हो कि होइन? यो भने यो, यो भने यो, यो भने त यो फ्याक्टराइज फर्म यहाँ छ कि छैन भन्नुहोस् त। भनेपछि यो कुरा लेख्न पाइयो यसको ठाउँमा त्यो कुराले यसलाई फ्याक्टराइज गर्दाखेरि यसलाई फ्याक्टराइज गर्दै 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 माथि जाँदाखेरि यो बन्ने रहेछ लास्टमा, त्यो फ्याक्टराइजको फर्ममा छ, त्यो लेखिदिने x square plus y square minus x y, x square plus y square plus x y। अब किन यस्तो भयो भन्दा यो यसबाट बनेको, यो चाहिँ यसबाट बनेको, यो यसबाट बनेको, त्यहाँ फ्याक्टराइज फर्म छँदैछ, यो दुईवटा काटियो हेर्नुहोस् त। अनि टु एक्स माइनस वाई, अनि हेर्नुभयो भने एक्स स्क्वायर, ल यो एक्स वाइलाई बिचमा राखिदिउँ नि, एउटा स्ट्यान्डर्ड जस्तो देखिन्छ, यो प्रायः यस्तो लेख्ने गरिन्छ, नलेख्दा पनि केही बिग्रिँदैन, यो पछाडि नै लेख्दा केही पनि बिग्रिँदैन, यही नै हो हाम्रो एन्सर। यो यत्तिकै माइनस एक्स वाई पछि लेखेर वाइ स्क्वायर अगाडि लेख्दा पनि एन्सर चाहिँ बिग्रिँदैन, हजुरहरूले त्यसरी बुझ्दा हुन्छ। अब सर यो गर्नुभयो, अर्को पनि मेथड गरिदिनु नि त भन्नुभयो भने त्यो पनि गरौँ है त, एकचोटिलाई त्यो पनि गरिदिउँ, यसमा कुनै कुनै समस्या त छैन होला, गरिदिउँ नि त, के जान्छ हाम्रो है। सुन्नुहोस् है त, यही ठाउँबाट अर्को पनि मेथड गरौँ, केही बिग्रेला जस्तो लाग्दैन मलाई। अब यसको लागि के गर्ने भने अगाडिको त्यो दुईटालाई सल्भ गर्दै गर्ने, जस्ट एलसिएम लिने, अरू केही पनि नगर्ने, जस्ट के गर्ने एलसिएम लिने, यसलाई चाहिँ फ्याक्टराइज गर्ने। अघि यसलाई फ्याक्टराइज गरिएन नि, अब यतातिर केही पनि नचलाउने, जस्ट एलसिएम लिने, लास्टमा लिए पनि हुन्छ। फर्स्टको क्वेसन नम्बर ए गरे जस्तै यसमा चाहिँ केही पनि नगर्नु होला, जस्ताको त्यस्तै, कसैलाई ए मान्ने बी मान्ने दुःख नगरौँ। एक्स माइनस वाइलाई केले मल्टिप्लाई गर्छ, x square plus x y plus y square, अनि प्लस एक्स वाइलाई चाहिँ केले मल्टिप्लाई गर्छ, यसले होइन। अब यो किन भन्ने कुरै गर्न परेन, योभन्दा अगाडि नै गरिसकेको अवस्था हो। अब फ्याक्टराइज गर्दाखेरि यसलाई फ्याक्टराइज गरौँ न त, पावर 4 भएकोहरूलाई फ्याक्टराइज गर्ने हो। अगाडिको क्वेसनमा नम्बर हुन्थ्यो, नम्बरलाई पावर 4 बनाउनु पर्छ, यहाँ त दिएकै छ, त्यसलाई चाहिँ अगाडि राखौँ। A square power 4 power 4 दिँदाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला खोल्न पर्छ। के को फर्मुला खोल्न पर्छ? ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला। कसरी खोल्न पर्छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला? यसरी खोल्न पर्छ। ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ, दुईटा फर्मुला मध्ये ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ, दुईटा मध्ये त्यस्तो फर्मुला युज गर्नुहोस् जसले हामीलाई चाहिँ A square minus B square result दिन्छ, जसले हामीलाई A square minus B square result दिन्छ, जसले हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको रिजल्ट दिन्छ र त्यसबाट हामीले सजिलै फ्याक्टराइज गर्न सक्छौँ। A square minus B square ल्याउन सकियो यस्तो अवस्था भने यसको फ्याक्टराइज फर्म त सजिलो छ, फ्याक्टराइज त गर्नु छ हामीले है, यो फ्याक्टराइज हुन्छ भने त गर्न पऱ्यो नि त। अब यहाँ माथि A minus B A square plus AB plus B square अघि नै भइसकेको कुरा हो यो, A cube minus B cube plus A cube plus B cube, तल त छुँदै नछुने, तल त छुँदै नछुने यसरी है, जस्ताको त्यस्तै राखिदिने, छुँदा बिग्रिँदैन। हुन त फेरि कस्तो हुन्छ भने छुँदा यसलाई A plus B A minus B गरेर खोल्ने हो भने यो रिजल्ट चाहिँ यतातिर जान्छ, हामीले यो चलाएर यस्तो ल्याउन खोजेका छौँ भनेपछि ठ्याक्कै उल्टो बाटो हिँडिन्छ। मैले योभन्दा अगाडिको क्लासमा पनि गरेको छु। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको whole square minus two A B plus यो त छँदै नै छ है। फर्मुला यसो गऱ्यौँ, बाहिर माइनस निस्क्यो, अब यो ए हुन जान्छ, यता माइनस बी स्क्वायर आउँछ। अहिले हेर्नु होला, यो र यो काट्यो, टु एक्स क्युब है, two x cube x square minus x y plus y square अनि x square plus x y plus y square. कसरी सल्भ गर्न ठिक लाग्छ त्यसरी गर्ने हो। टु वाई क्युब, अब एक्स स्क्वायर प्लस वाई स्क्वायरको स्क्वायर, यहाँ के भयो त भन्दा minus two x square y square plus x square y square भनेको minus x square y square, यो पर्फेक्ट स्क्वायर बन्छ। त्यो पनि के बन्छ अब पर्फेक्ट स्क्वायर बन्छ। कसरी बन्छ पर्फेक्ट स्क्वायर हेर्दै गरौँ है, हेर्दै गरौँ।
हेर्दै गरौँ है हजुर, सल्भ गर्दै गर्ने हो, हेर्दै गर्ने हो। कसरी बन्छ भने नि अहिले डाइरेक्ट गर्दा पनि हुन्थ्यो। यहाँ छुटेछ वाइ स्क्वायरको स्क्वायर अनि यहाँनिर चाहिँ एक्स वाईको स्क्वायर। यो पावर कमन आयो नि त, अघि मैले भनेको थिएँ पावरहरू कमन भएको बेलामा भित्र मल्टिप्लाईमा छ भने दिन पनि मिल्छ, सेम पावर छ भने कमन लिन पनि मिल्छ। कमन लिएपछि हामीलाई के फाइदा भयो त भन्दा हामीलाई भन्न मिल्ने भयो A square minus B square. यसलाई फर्मुलामा खोल्ने बित्तिकै यो यताको जस्तो बनिहाल्छ। हेरौँ है त हजुरहरू। Okay, A square plus B स्क्वायरको formula जहाँ युज हुन्छ, कहाँ युज हुन्छ, पावर 4 भएको बेलामा युज हुन्छ। हजुरहरूले यो बुझ्नुपर्छ। टु एक्स क्युब अनि यो चाहिँ छुँदै नछुने भनेको छ, x square minus x y plus y square, अनि त्यसपछि x square plus x y plus y square, अनि त्यसपछि माइनस टु वाई क्युब। अब यता हेर्नुभयो भने A square minus B square, यो पनि A plus B A minus B. यसमा हेर्नुभयो भने अब एलसिएम लिने बेला भयो, यो र यो सेमै छ। सर एक्स why पछाडि छ, एक्स why पछाडि छ भन्नु होला, जे भए पनि यहाँ हेर्नुहोस् त x square x square y square y square minus x y minus x y, x square x square y square y square x y x y same छ भनेपछि एलसिएम आयो। यही मात्रै लेख्दा पनि हुन्छ, यसमा केही गर्न पर्दैन, यो अगाडि पछाडि भएर केही पनि फरक परेन। X y plus y square. अब माथि के बाँकी रह्यो, एलसिएम नै कमन आएपछि माथिको जस्ताको त्यस्तै अथवा माथि वानलाई मल्टिप्लाई गर्छ, वानले मल्टिप्लाई गर्छ। टू कमन आयो, x cube minus y cube. मैले कति बेलासम्म नछोड्नु भनेको छ, जति बेलासम्म न्युमेरेटर र डिनोमिनेटर फ्याक्टराइज हुँदैन, फ्याक्टराइज हुने अवस्थामा फ्याक्टराइज गरेर क्यान्सल गरेर मात्रै छोडिदिनु। फ्याक्टराइज पनि हुन्छ, क्यान्सल पनि हुन्छ, अनि हामीले गरेन भने चाहिँ त्यो सिम्प्लिफाइड हुँदैन। A cube minus B cube भनेको A minus B plus AB plus B square भनेको वाइ स्क्वायर। यहाँ के आयो त भन्दा x square minus x y plus y square अनि x square plus x y plus y square. के के क्यान्सल भयो, यो दुईवटा क्यान्सल भयो भनेपछि two x minus y divide by x square minus x y plus y square. यही नै हाम्रो के हुन जान्छ त भन्दा एन्सर हुन गयो। यसमा एटको सीलाई पनि हामीले दुईवटा मेथडले सल्भ गऱ्यौँ, एटको सीलाई पनि हामीले दुईवटा मेथडले सल्भ गऱ्यौँ, हेर्नु होला है एकचोटि। अब क्वेसन नम्बर कुनमा जाउँ त भन्दा एटको डीमा जाउँ, डिइएफ तिनवटा क्वेसनहरू छ। अब अझै तिनवटा क्वेसनहरू छ। क्वेसन नम्बर डीमा जाउँ। मैले अगाडि नै कतै न कतै कुरा गरिसकेकै जस्तो कुरा यसमा देखिन्छ यो क्वेसनमा। अब यसमा हेरौँ है त, 1 plus a plus a square minus a minus 2 divide by 1 minus a plus a square अनि minus 2a square divide by 1 plus 1 plus a square plus a to the power 4। अब सोल्युसन गरौँ एकचोटि है, सोल्युसन लेखौँ एकचोटि सोल्युसन लेखौँ र क्वेसन कपी गरौँ। ए प्लस 2 ए प्लस यो भइहाल्यो, अनि त्यसपछि minus a minus 2 1 minus a plus a square अनि 2a square divided by 1 plus a square plus a to the power 4। अब यहाँनिर के छ भने यसलाई म यो दुईवटा चलाउँदिनँ, एउटै मात्रै मेथडले गर्छु। अहिले यो दुईवटालाई एलसिएम लिँदै गर्दा हुन्छ, केही बिग्रिँदैन। र पनि यहाँनिर अब यहाँ पावर 4 छ भनेपछि र नम्बर छ, अघि योभन्दा अघिल्लो क्वेसनमा फरक थियो है, सबै अल्फाबेट नै थियो। यहाँ पावर 4 छ, यहाँ नम्बर छ भने यो दुईवटालाई युज गरेर a square plus b square बनाउने हो। यो दुईवटाको चाहिँ एलसिएम लिँदै गरौँ, एलसिएम लिने, अरू केही नगर्ने, अरू केही गर्ने काम पनि छैन यहाँ। अब ए माइनस ए प्लस टूले कसलाई मल्टिप्लाई गर्छ, 1 minus a plus a square minus a minus टूले कसलाई multiply, 1 plus a plus a square. यो दुईवटाको त केही पनि फर्मुला बन्छ र बन्दैन होला। यसको formula a cube plus b क्युबको पनि बन्दैन है, ए क्युब प्लस बी क्युबको पनि बन्दैन, केही फरक परेन। अब टु ए स्क्वायर छ यहाँ, यहाँ के भन्दा ए टु the power फोरलाई यसलाई अगाडि राखौँ है त, ए स्क्वायर प्लस 1 भनेको वानको स्क्वायर प्लस ए स्क्वायर। यो दुईटालाई चाहिँ फर्मुलामा खोल्ने हो।
है। अब यहाँ पनि मल्टिप्लाई गरिदिउँ नि त एकलट, a into 1 a, a into a a square, minus छ minus into plus minus, a plus into plus plus, a को अगाडि प्लस छ नि त, a into a square a cube, plus टूले पनि टू वान जा two, plus into minus minus two into a two a, plus into plus plus two into a square two a square, minus यहाँ ब्राकेट राखौँ एले भित्र, ए वान जा a, a into a a square, a into a a cube, minus two one जा two, minus two into a minus two a, minus two into minus two into a square minus two a square, ठिक छ नि, ठिक छ। ओके, डिभाइडमा त के गर्ने कुरा पनि भएन, डिभाइडमा 1 plus a plus a square, 1 minus a plus a square. अब यहाँ के भयो त भन्दा two a square divided by LCM, यसलाई फ्याक्टराइज गरौँ, a square plus b square भनेको ए प्लस बीको whole square minus two a b भनेको वान हो, वान नलेखौँ है त, वानले मल्टिप्लाई गर्दा केही पनि फरक पर्दैन। अनि यहाँ ए स्क्वायर छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला खोलिसकेपछि, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला खोलिसकेपछि ए प्लस बी ए माइनसको बीको पनि फर्मुला खोल्न पर्छ। A minus a square plus a cube plus two minus two a plus two a square. यो यहाँनिर लाइक टर्महरू थिए, सब्ट्र्याक्ट हुन्थे, यो माइनस टु ए र ए एडिसन सब्ट्र्याक्सन हुन्छ, तर मैले गरिनँ, यहाँनिर गर्छु। अब यो माइनसले पहिला भित्र मल्टिप्लाई गर्छु, minus into a minus, minus into plus minus a square, काट्ने कुरा सब काटिदिन्छु नि, मेरो के जान्छ, minus into plus minus a cube, minus into minus plus two, minus into plus minus into minus plus two a, minus into minus plus two a square है। अब यहाँ के के हुन्छ त्यतै गर्छौँ अब हामी है। 1 plus a plus a square, 1 minus a plus a square. अब कतै मिस्टेक भयो कि हेर्न पर्छ, होइन भने काटिदिनु पर्छ है। के के काट्न पर्छ sir? Minus two a plus two a हो, a cube a cube, a square र ए स्क्वायर त माइनसै छ, केही फरक परेन है। अनि ए र ए, अनि यहाँ त फेरि प्लस टू र प्लस टू नै आयो। अब लाइक टर्महरू के के छ एकछिन है त, यहाँ पनि लेख्न बाँकी नै छ। टु ए स्क्वायर, अब यहाँ ए स्क्वायर प्लस वानको square minus a square, minus two a square plus a square भनेको माइनस ए स्क्वायर। अब हेर्नुभयो भने two a square plus two a square four a square, यसलाई र यसलाई जोड्नुहोस्, four a square minus a square three a square minus a square two a square, two a square मात्रै भयो, plus two plus two plus four, ठिक छ, यति नै हो। 1 plus a plus a square, 1 minus a plus a square, ठिक छ। अब टु ए स्क्वायर, यहाँ के छ त भन्दा a square minus b square, a plus b a minus b। अब हेर्नुभयो भने यहाँ डिनोमिनेटरमा हेर्नुहोस् त, सेम छ कि छैन? सेम छ। यो 1 1 a a plus a square plus a square, 1 1 minus a minus a plus a square भनेपछि सेम छ। अब एलसिएम लिन पाइयो, सेम कुरा एलसिएम लिन पाइयो, एलसिएम नै कमन आयो भनेपछि उहाँ अगाडिकै कुरा लेखिदिन्छु है म, आखिर सबै सेम नै हो, आखिर सबै सेम नै हो, यसमा कुनै समस्या छैन। र माथि के हुने भयो त भन्दा two a square plus four minus two a square, same कुरा नै एलसिएम आयो, कमन कुरा नै एलसिएम आयो भने माथिको कुराहरूलाई वानले मल्टिप्लाई गर्छ र यो फोर बाई के आयो त भन्दा यो भनेको के हो त? यसलाई अब यो फ्याक्टराइज गरिराख्नै परेन कि, फ्याक्टराइजमै लेखे पनि एन्सर त भयो, तर फ्याक्टराइज गरिराख्नु अब राखिराख्नु जरुरी नै भएन, किनभने माथिको क्यान्सल हो, माथि र तलको क्यान्सल हुने अवस्था छैन। अब भनेपछि यो भने यो, यो भने यो, यो भने यो, यो भने त उतै हो, भनेपछि यसलाई सिधै यस्तो लेख्न पाइयो। किन पाइयो सर भनेर भन्नुहुन्छ भने यो कसबाट सल्भ भएको? योबाट सल्भ भएको। यो केबाट? योबाट। यो सल्भ हुने योबाट आएको, यो कहाँबाट आएको? यहीँबाट आएको, कि होइन भन्नुहोस् त। यसरी हाम्रो यो चाहिँ एन्सर आयो। क्वेसन नम्बर डी को क्वेसनको चाहिँ सल्युसन यति नै हो। अब अर्को क्वेसनमा जाउँ त है। अब दुईटा दुईटा मेथडले म चाहिँ गर्दिनँ, यतैबाट गर्दै गएर उता सेम निकाले पनि हुन्छ, हजुरहरूको खुसीको कुरा हो, त्यो चाहिँ मैले गरिनँ, I'm really sorry about that. अब हामी जान्छौँ क्वेसन नम्बर ईमा, क्वेसन नम्बर ईमा है त। ओके, क्वेसन नम्बर ई 8 को यो है। यो चाहिँ 2a plus b divide by 4a square plus 2ab plus b square अनि minus 2a, okay sorry plus रहेछ यहाँ, 2a minus b divide by 4a square minus 2ab plus b square अनि minus 2b cube divide by 16a to the power 4 plus 4a square b square plus b to the power 4। यसमा पनि म पछाडितिरबाटै सल्भ गर्दै गर्दै आउँछु है त। यसमा पनि म पछाडिबाट सल्भ गर्दै गर्दै आउँछु र यता एलसिएम लिँदै गर्छु। जे जे होला देखा जाएगा, जे जे होला देखा जाएगा, यो नै भन्नुपर्छ। अब 4a square plus 2ab plus b square plus 2a minus b 4a square minus 2ab plus b square minus 2b cube। अब यसलाई चाहिँ अब पहिला क्वेसन लेखौँ न, किन अहिले हतार। यहाँ चाहिँ दुई ठाउँमै पावर 4 छ के, दुई ठाउँमै के छ, पावर 4 छ। दुई ठाउँमै पावर 4 छ भन्नुको अर्थ यो दुईटालाई चाहिँ हामीले a square plus b square गर्नुपर्छ है। अब यता त एलसिएम लिँदै गरौँ न, यता एलसिएम लिँदा के बिग्रिन्छ र, यता एलसिएम लिँदै गरौँ। हजुरहरूले यहाँनिर एलसिएम लिने बेलामा यदि यताबाट सल्भ गर्ने हो भने यसलाई ए र यो प्लस 2ab be अनि माइनस 2ab be assume गरेर a plus b a minus b गर्न सक्नुहुन्छ। तर हामी त्यो गरिराखेका छैनौँ, हामी त्यो गरिराखेको छैनौँ, हामी पछाडिबाट सल्भ गर्दैछौँ। 2a plus बीलाई चाहिँ केले मल्टिप्लाई गर्यो, यो कुराले अथवा यो कुराले, 4a square minus 2ab plus b square plus 2a minus बीलाई कसले मल्टिप्लाई गर्यो भन्दा, ओके सरी, यसले अथवा यसले 4a square plus 2ab plus b square अनि माइनस 2b cube. अब यसलाई a square plus b square, 4a स्क्वायरको square, यो ए स्क्वायर भयो अनि b to the power 4 छ, बी स्क्वायरको square plus 4a square b square भइगयो। अब यसमा हेर्नुभयो भने यहाँ हेर्नुहोस् है त, यो पनि फर्मुलामा छ, a plus b a square भनेको 2a को स्क्वायर के हुन्छ, 2 को स्क्वायर 4, ए को स्क्वायर ए स्क्वायर हो कि होइन भन्नुहोस् त। अनि यो खासमा a plus b a square minus ab plus b स्क्वायरको जस्तो फर्मुला छ कि, जहाँ ए भनेको चाहिँ 2a हो, बी भनेको बी नै छ, भनेपछि यहाँ ए स्क्वायर भनेको 2a को स्क्वायर हुन पर्यो, एबी भनेको ए भनेको 2a छ, 2ab अनि बी स्क्वायर भनेको बी स्क्वायर नै भयो क्या। भनेपछि 2 को स्क्वायर 4 भयो, ए को स्क्वायर छँदैछ, minus 2ab plus b square. भनेपछि यो के को फर्मुला भयो त भन्दा ए क्युब प्लस बी क्युबको फर्मुला भयो। के को फर्मुला भयो यो? ए क्युब प्लस बी क्युबको, a plus b a square minus ab plus b square है। ए को काम चाहिँ 2a ले गरेको छ, भनेपछि ए क्युब प्लस बी क्युबको फर्मुला भयो यो चाहिँ ए क्युब प्लस बी क्युब। अनि यता चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला छ, a cube plus b cube यहाँ, a cube minus b cube उता है त। भनेपछि अब तल त केही पनि गर्न मिलेन, 4a square plus 2ab plus b square अनि 4a square minus 2ab plus b square केही पनि गर्न मिलेन, अनि minus 2b cube divided by अब यहाँ ए प्लस बीको होल स्क्वायरको a square plus b square, a plus बीको whole square minus 2ab plus 4 square b square. अब हेरौँ है त यहाँ के के हुन्छ, यो र यो काटियो। अब 2a cube 2a cube भनेको 2 को 8a cube अनि प्लस 8 8a cube भयो कि भएन भन्नुहोस् त, भयो नि त। अनि त्यसपछि 4a square plus 2ab plus b square 4a square minus 2ab plus b square यो भइहाल्यो। अनि यता 2b cube भनेको अब पर्फेक्ट स्क्वायर बनाउनु पर्यो, 4a square b square अनि 4 2 जा 8, 8 minus 4 minus 4a square b square. एक स्टेप घटाउन पनि सकिन्थ्यो तर नघटाउने। 16a cube, 16a cube 4a square plus 2ab plus b square 4a square minus 2ab plus b square minus 2b cube। अब यसलाई पर्फेक्ट स्क्वायर बनाउँदाखेरि 4a square be स्क्वायरको पनि स्क्वायर अनि 4a square be square भनेको 2ab को होल स्क्वायर भयो। 4 भनेको 2 को square, a square b square, यो सबै पावरहरू कमन लिएको। 2 4 भनेको त 2 को स्क्वायर हो नि त, हो कि होइन भन्नुहोस् त। अब यसलाई फ्याक्टराइज गरिहालौँ न, यसलाई फ्याक्टराइज गरिहालौँ, किन ढिला गर्ने। 16a cube, यो अगाडि बिचरा आत्तिसक्यो होला, यो अय्या भन्दै होला, यहाँ पानी पानी माग्दैछ कि, धेरै अघिदेखि लेख्या लेखै छ एउटै कुरा है, बिचरालाई थकाइ लागिसक्यो होला। अब उता 2b cube a square minus b square, a plus b अनि फेरि ए माइनस बी, फर्मुला लेखियो। अब के गर्नु पर्यो, डिनोमिनेटरमा हेरौँ त, 4a square 4a square plus 2ab plus 2ab plus b square plus b square, ठिक छ नि। 4a square 4a square minus 2ab minus 2ab b square b square, ल ठिक छ, यसमा समस्या छैन, यसमा समस्या छैन, यो भइहाल्यो, कुरै खतम खतम, खेल खतम। सबै एलसिएम डिनोमिनेटरमा फ्याक्टराइज गरेपछि सेम कुरा आयो, सेम कुरा नै एलसिएम आयो भने माथि केही पनि कुराले मल्टिप्लाई गर्दैन अथवा वानले मल्टिप्लाई गर्छ, त्यो सेन्स हामीलाई थाहा छ। भनेपछि अब एलसिएम लिइहालौँ, यहाँनिरै लेखौँ है। एलसिएम के आउने भयो त भन्दा 4a square plus 2ab plus b square नै आउने भयो, अनि अर्को 4a square minus 2ab plus b square आउने भयो। अनि यता के रह्यो त भन्दा 16a cube minus 2b cube। अब माथि फ्याक्टराइज हुन्छ कि 2 कमन लिउँ त, 2 त कमन आउने भयो, 8a cube 2 sorry 2 common गइसक्यो, b cube, a square plus 2ab plus b square, 4a square minus 2ab plus b square, अनि 2 8a cube भनेको 2a को क्युब माइनस बी क्युब, अनि त्यसपछि 4a square plus 2ab plus b square, अनि 4a square minus 2ab plus b square। Sir र मैले सल्भ गरे जस्तो मात्रै नहोस् है। 2, अब यहाँ a cube minus b cube भनेको नि ए माइनस बी अनि a square plus ab, ab plus b square। अब यहाँनिर हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होला, थाहा पाइहाल्नुहुन्छ होला है, यसमा लुकेको केही पनि कुरा छैन। अब काटिने कुरा आउँछ, तल फ्याक्टराइज छ, अलरेडी तल फ्याक्टराइज छ, त्यही भएर तल केही पनि टेन्सन नलिएको अहिले हामीले। माथि चाहिँ यहाँनिर अलिकति सिम्प्लिफाई बाँकी छ, तर जान्नेले देखिसकेका छ। 2a square भनेको 4a को स्क्वायर हो, माथि र तलको सेम कुराहरू देखिसकेका छ क्या, मैले भन्न खोजेको कुरा त्यो हो। अब यहाँ के छ त भन्दा 4a square plus 2ab plus b square, अनि यहाँनिर 4a square minus 2ab plus b square, के के काटियो, यो दुईवटा काटियो कि होइन, 2a minus be अनि 4a square minus 2ab plus b square, यही नै हाम्रो एन्सर हुन्छ। यो चाहिँ अब ज्यान ठोके पनि टाउको ठोके पनि यो चाहिँ फ्याक्टराइज हुँदैन, यो यत्तिकै एन्सर हुन्छ। अब फ्याक्टराइज माथि पनि गरियो, तल पनि गरियो, क्यान्सल पनि गरियो, अब यो दुईटामा केही पनि कमन छैन भने यही नै एन्सर हो। सिम्प्लिफाई भएको त्यति बेला मात्रै मानिन्छ जति बेला न्युमेरेटर र डिनोमिनेटरमा अब कमन बाँकी छैन, क्यान्सल पनि हुँदैन, केही पनि हुँदैन, फ्याक्टराइज पनि हुँदैन, तिनीहरूको बिचमा एचसिएफ पनि कुनै पनि कमन छैन। एचसिएफ 1 छ भने एचसिएफ 1 भनेको कुनै पनि दुईवटा कुरा बिचको एचसिएफ 1 भनेको चाहिँ त्यहाँ दुईवटा बिचमा केही पनि कमन छैन भन्न खोजेको। अब न्युमेरेटर र डिनोमिनेटरमा कमनै छैन भने एन्सर त त्यही नै भइगयो, हाम्रो सकिगयो। अब question number F, the last question है त, कुन क्वेसन अरे, Last question. Okay, last question हेरौँ त। अब लास्ट क्वेसन पनि उही नै हो, यसमा टेन्सन लिनुपर्ने कुरा के पनि छैन, सेम क्वेसन हो, एफ नम्बर है। ल एफ नम्बरको चाहिँ म लास्टमा सोल्युसनबाट मात्रै गर्छु। 3x minus question यही नै हो आखिर, 9x square minus 3x plus 1 यही नै हो है क्वेसन।
मैले माथि एक स्टेप क्वेसन लेखिनँ, त्यो आफ्नो ठाउँमा छ। Minus three x plus one, nine x square plus three x plus one plus 54 x cube divided by 81 x to the power four plus nine x square plus one। अब यहाँनिर चाहिँ फ्याक्टराइज कसलाई गर्ने भन्दा यसलाई गर्ने हो, लास्टको गर्ने, पावर फोर भएकोलाई र नम्बरलाई है। अब यता एलसिएम लिँदै गरौँ, एलसिएम लिँदै गरौँ। Nine x square minus three x plus one र nine x square plus three x plus one। आँखा चिम्लेर एलसिएम, यो दुईवटा फ्याक्टराइज हुँदै हुँदैन। थ्री एक्स माइनस वानलाई केले मल्टिप्लाई गर्छ? यतापट्टिकोले अथवा यसको तल यो छँदैछ यसले गर्छ, जे छैन त्यसले मल्टिप्लाई गर्छ, त्यो हजुरहरूले थाहा पाउनुपर्छ। माइनस थ्री एक्स प्लस वान, यसलाई कसले मल्टिप्लाई गर्छ? यसले। Nine x square minus three x plus one, अनि यता 54 x to the power cube, अनि हजुरहरू के आयो त भन्दा 81 x to the power four भनेको नाइन एक्स स्क्वायरको स्क्वायर हो, प्लस वानको स्क्वायर नाइन एक्स स्क्वायर, यो नाइनको स्क्वायर 81, एक्स स्क्वायरको square x to the power four भयो नि त, हो कि होइन? अब यहाँ हेर्नुहोस् त, A minus B A square plus AB, A B भनेको वान छ, वानले मल्टिप्लाई गरेको केही फरक पर्दैन, अनि प्लस बी स्क्वायर भनेको वानको स्क्वायर भनेको यो फर्मुला पनि फेरि के छ त भन्दा ए क्युब माइनस बी क्युबको फर्मुला छ। A cube minus B cube, यो भने यो हो कि होइन हेर्नु होला है त। A cube minus B cube भनेको A minus B A square plus AB into B square के आउँदो रहेछ? थ्री एक्स माइनस वान, अनि थ्रीको स्क्वायर नाइन, एक्सको स्क्वायर एक्स स्क्वायर, अनि three x into one three x plus one। हेर्नुहोस् त यो र यो सेम आयो कि आएन? मैले त्यसै भने हो रहेछ त, होइन नि त, हो कि होइन भन्नुहोस् त। ओके, अब के भयो त भन्दा A cube minus B cube minus यो चाहिँ A cube plus B cube। Okay, nine x square minus three x plus one, nine x square plus three x plus one, 54 x cube। अब यसमा फ्याक्टराइज गरौँ, ए प्लस बीको whole square minus two A B भनेको वान हो, नलेखौँ है त, प्लस नाइन एक्स स्क्वायर। अब यसमा के भयो त भन्दा थ्री एक्सको क्युब भनेको थ्रीको क्युब भनेको 27, थ्रीको क्युब भनेको 27, एक्सको cube x cube minus one minus three x cube भनेको 27 x cube minus into plus minus one, वानको क्युब भनेको त वानै हो, अनि यो त चलाउने कुरै भएन अरू, माइनस 54 एक्स क्युब। अब यहाँनिर हेर्नुभयो भने नाइन एक्स स्क्वायर प्लस वान, अनि त्यसपछि नाइन टू जा 18 x square minus 18 x square plus nine x square भनेको माइनस नाइन एक्स स्क्वायर भइगयो। यो र यो काटियो, minus one minus one minus two, minus one minus one minus two, nine x square minus three x plus one, nine x square plus three x plus one, अनि माइनस 54 एक्स क्युब। ओहो यहाँ छुटेछ नि त, नाइन एक्स स्क्वायर प्लस वानको स्क्वायर, अनि यो भनेको थ्री एक्सको स्क्वायर। अब एक स्टेप अगाडि बढौँ, अब माइनस टू, अब nine x square minus three x plus one, nine x square plus three x plus one minus 54 x cube, अनि यहाँ A square minus B square भनेको A plus B A minus A भनेको यो भयो माइनस बी। अब हेर्नुहोस् त, यो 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 र यो सेम छ कि छैन? अगाडि पछाडि होला, तर यी नम्बरहरू, यी टर्म्सहरू र यिनीहरूको अगाडिको साइन सेम छ भनेपछि अब डराउनु पर्दैन। एलसिएम लिउँ, एलसिएम लिइहालौँ है त, यहीँबाट लिइहालौँ। एलसिएम अब कमन कुरा छ, सेमै आउने भयो, उतैपट्टिको लेखिदिउँ है त। Plus one nine x square plus three x plus one, अब माथि माइनस टू छ, यतातिर माइनस 54 एक्स क्युब छ, भनेपछि अब माइनस टू नै कमन आउने भयो, one plus 27 x cube, माथि पनि फ्याक्टराइज हुने अवस्था आयो है त। Nine x square minus three x, denominator अथवा न्युमिरेटर दुइटैमा फ्याक्टराइज हुन्छ भने त समस्यै भएन, यो तल फ्याक्टराइज छ समस्या भएन, माथितिर minus two A cube plus B cube बनाउँ न यसलाई, A cube plus B cube भनेको थ्री एक्सको cube, A cube plus B cube। फर्मुलामा खोलिदिउँ अब minus two A cube plus B cube भनेको ए प्लस बी अनि ए स्क्वायर माइनस एबी भनेको one into three x plus B square भनेको थ्री एक्सको स्क्वायर, थ्री एक्सको पनि स्क्वायर है त। अब भनेपछि divide by nine x square minus three x plus one, nine x square plus three x plus one। अब एकछिनलाई यस्तो त गर्न पऱ्यो नि त, वानको स्क्वायर भनेको one, one into three x three x plus three एक्सको square भनेको नाइन एक्सको स्क्वायर, अनि nine x square minus three x plus one, अनि nine x square plus three x plus one। कुन काटियो त भन्दा nine x square minus three x plus one, यो दुईवटा काटियो भनेपछि minus two one plus three x माथि रह्यो, तल चाहिँ के रह्यो nine x square plus three x plus one। यही नै चाहिँ हाम्रो के भयो, एन्सर भयो। एन्सरमा बुकमा अगाडि पछाडि जसरी दिए पनि पोजिटिभ छ, जता जसरी लेख्दा पनि केही समस्या हुँदैन। यसरी हामीले क्वेसन नम्बर 8लाई कम्प्लिट गर्न सक्ने अवस्था छ। हजुरहरूले ट्राई गरिदिनु होला। यो सेपरेट अथवा सेपरेट आइडिया बेस्ड क्वेसन थियो, त्यही भएर यसलाई चाहिँ मैले छुट्टै गरेँ। दुईवटा पार्टमा क्वेसन नम्बर 8 सिकियो। योभन्दा अगाडिकै पार्टमा पार्ट 6मा हामीले आइडियाजहरू बनाएको, त्यो भए हुनाले हजुरहरूलाई चाहिँ मेरो रिक्वेस्ट के भने पार्ट 6 चाहिँ हजुरहरूले नछोडिकन नहेरिकन I mean नछोडिकन हेर्न पर्यो र त्यसलाई छोडेर यो मात्रै हेर्दाखेरि अलिकति आइडियाको कमी होला। हजुरहरूलाई यति चाहिँ रिक्वेस्ट गर्छु है त। मैले यसमा सबै क्वेसनको लागि जुन योभन्दा अगाडिको क्लासमा आइडियाहरू सेयर गरेको थिएँ, मैले त्यो चाहिँ गरेको छुइनँ है। Okay, this much for today, see you on the next class.